पहिला ब्याटिङ गर्नुपर्छ, किनभने पिचको कन्डिसनले गर्दा पनि।
ल तु मेरे से प्यार कर। रोहित आउट भयो। कतिको दुःख लागिरह्यो एक्लै आउँदामा। I love riding. Guys. आज हामी जितेर आउँछौँ, जितेर आउँछौँ है, जितेर। ल हाम्रो यात्रा सुरु भइसकेको छ। अब यहाँबाट हामी सिधै अब शारजा एयरपोर्टमा भेट्नेछौँ साथीहरूलाई। को को आउनुहुन्छ ल अहिले भ्लगमा सबैलाई हेर्नु होला, को को आउनुहुन्छ तपाईँहरू सबैलाई देख्न सक्नुहुनेछ है त साथीहरू। ल अब हामी राइडमा लाग्यो। बेसी गएको म आउँदैछु है तपाईँलाई भेट्न गएको। You will see dear, you will cheer up for us guys. साथीहरू तपाईँलाई लागिरह होला होइन, अब के चलाउँछ र के जान्छ र हेर्नलाई जस्तो लाग्यो होला होइन। अब जिन्दगीमा पहिलोपल्ट हेलमेट लाएर बाइक चढिरहेको म यार, पछाडि बस्नलाई नि म बाइक चढेर हेलमेट लाउनु पर्ने रहेछ यहाँ। साथीहरू जाममा पऱ्यो, हामी जाममा पऱ्यो, बिस्तारै बिस्तारै आउँदैछौँ हामी है, आउँदैछौँ। Sharjah on the house. Finally हामी अब आइसकेका छौँ शारजा स्टेडियममा। आज हामीले जित्नुपर्छ भन्ने ठुलो आशाका साथ आएका छौँ। अब हामी जितिन्छ। अब हामी यहाँ ठ्याक्कै झरेर अब पेसी काकुलाई भेटिन्छ। अब बाइकमा त लास्ट गाह्रो हुँदो रहेछ यार, एट गाह्रो गाह्रो गाह्रो। ल समस्या पार्टी हो मेरो त। चिया सिया पानी सानी खाइदिउँ न कतै गएर अब दादा। हो यही शारजा स्टेडियम मैले देखिसकेँ त्यहाँ। ल जाउँ। वान एन्ड वानली मान्छे जसले मेरो भ्लग हेरेर नि सब्सक्राइब नगर्ने केटा हो, तर भाउजू पर्छ, सबैले सम्मान गर। ज्ञवाली साङजालाई के भन्नु नि त,
नेपालको युट्युब च्यानलमा आज हामी शारजामा नेपाल भर्सेस वेस्ट इन्डिज गेममा आइरहेछौँ। हाम्रो आशा छ नेपालले जित्छ र जिताउँछ पनि, all the way from Abu Dhabi है।
भाउजू यहाँ आउनुभयो, म यहाँ छु, उसको दोस्त
र हाम्रो दोस्त आउनुभयो। फ्यामिली हो क्या, हामी त फ्यामिली।
म चाहिँ यहाँ छु। म चाहिँ Himal Bhandari, O positive street out from Nepal है। रबिन बस्नेत है अन the house guys. Basnet हो,
कहाँ माटो भएको
गल्ती मान्छेलाई भेट्नु भयो तपाईँ फेरि।
किन?
साइनो लगाइसक्यो होला होइन?
ऊ त म त छिमेकी, गाउँ छिमेकी, उता बस्ने त म त ऊ त म त ज्वाइँ हो, ज्वाइँ।
ए होइन, म त छिमेकी भयो हो, त्यही भन्यो होइन, मैले लाउँछ भनेको होइन। फाइदा त उसले उठाइहाल्छ नि, साङ्जाको पो मान्छे हो त, त्यही माथि नेपाली काङ्ग्रेसको नेता हो।
गुल्मी भन्छु, उसले जहिले स्याङ्जा भन्छ मलाई फेरि।
बेहोराले नेता हो नि भाउजू, नेता हो। समुद्रलाई के भन्दै नि त, समुद्रको भोलि छुट्टी छ।
दाइ we miss you होइन। अब दाइको भोलि छुट्टी छ, सम्भवतः साँझ भेट हुन्छ दाइ, सम्भवतः भनेको चाहिँ फेरि कन्फर्म होइन, सम्भवतः।
मैले जाम दाइ भनेको, म जान्न भन्नुभयो दाइले। तिमीले भेटै हुन्छ भने नि दाइहरूले पत्याउने होइन।
किन अब आज गाडी छुट्यो भने त मनबहादुर अङ्कल घर गाडीमा दुबईतिर गइन्छ फेरि।
तपाईँ भोलि केही त काम विशेष केही त छैन नि
छुट्टी छ, काम विशेष।
तिम्रो? छुट्टी हो?
भोलि बिदा हो,
भोलि दसैँ मनाउने, त्यसपछि पर्सिबाट ड्युटी स्टार्ट।
भोलि बिदा हो क्या दुइटाको?
ल ल, कति गाउँवालीको मात्रै अहिले फेरि भिडियो के अरे ब्याट्री पनि सकिन्छ, स्पेस पनि सकिन्छ। ल किन भन्न, यो थोपडाले त्यो थोपडा त डिजर्भ गर्थेन हो कसम भनेको।
साथी यार तिमीले यार रुमको पहिला हामी बस्दाको रुमको सबैभन्दा ह्यान्डसम मै हो।
अहिले म्यासेज गर्छु।
ल
कति सब्सक्राइब पुगेछ उहाँको?
5 वर्ष पुगेछ साथी यार युट्युब खोलेको नि,
कति सरकार
700 नि पुगेको छैन।
ठिकै हो साथ। अन्त
मैले नेपाल भए पुऱ्याइदिएँ, तर भिडियो बनाउनु झ्याउ लाग्छ नि त मलाई।
अस्ति जेन्जीको ऊ हुँदाखेरि उसले पुरा टिकटकमा ऊ गरेर स्ट्रिमिङ गरेर मोर देन 300 पिपलको डिस्कसन थियो। जेन्जीको भन्दा धेरै थियो उसको। ए म पनि त थिएँ नि त्यसमा, अनि
ऊ त मुख्य पात्रै हो यो, मान्छे भड्काउने नि हो यो।
सबैको एन्सर दिने मैले।
अनि अनि उसले उल्टो उल्टो बोल्छ अनि मान्छे रिसाउँछन् अनि आएर सबैले आएर गाली गर्छन् कि। अनि
सबैले हर्क साम्पाङ भन्थे, म चाहिँ सुशीला कार्कीको पक्षमा थिएँ होइन। अब जाति कसैले जातीय कुरा निकाल्छन् है, कसैले वर्गीय कुरा निकाल्छन्, कसैले
छोडिदेऊ न छोडिदेऊ, आज कसले छक्का हाल्न सुरुमा धेरै?
कुशल भुर्तेल सिधै मामा बुटोलदेखि हो, मामाले आज राम्रो खेल्छ।
मामाले हान्दैन होला,
सन्दीप लामिछानेले मैले मिनिमम पनि 3 विकेट त सोचेको छु होइन। सबभन्दा ठुलो विकेट त उसको क्याप्टन हुसेनकै लेख्छ उसले, हुसेन भन्छ नि वेस्ट इन्डिज क्याप्टेन, त्यसको। अनि अर्को त मोटे मोराको कि मेलेक भन्ने छ नि, मेलेक, त्यसको विकेटले पनि गेम जित्यो यार। के टेन्सन छ अब साँच्ची।
क्वेसन गर्नु न, टस जित्यो भने नेपालले फिल्डिङ ब्याटिङ के रोज्दा राम्रो हुन्छ भनेर।
उसले जे पनि भनिदिन्छ, उसको के विश्वास गर्नु हो।
टस जित्यो भने नेपालले पहिला ब्याटिङ लिनुपर्छ, किनभने नेपालको आज क्राउड धेरै ठुलो छ। नेपालले पछि ब्याटिङ गर्यो भने अलिकति प्रेसरमा आउन सक्छ, त्यही भएर
ल साथी भनिदेऊ त ल, के हो भन भन त।
ल
सन्दीप लामिछानेले मान्छे ढाले जस्तो विकेट हाल्छ कि हाल्दैन?
ढालिहाल्छ नि। सबभन्दा पहिलो कुरो के छ भने साथी, एग्रेसिभ नभऊ तिमी। आज हामी शारजाको यस्तो विशाल स्टेडियममा छौँ र केही नभए पनि 15,000 नेपाली हुन्छन् भन्ने आश छ। त्यसमा टस जित्यो भने, नेपालले टस जित्यो भने सबभन्दा पहिला ब्याटिङ गर्नुपर्छ, किनभने पिचको कन्डिसनले गर्दा पनि, किनभने अलिकति पछि अहिले ड्राई पिचमा खेल्न ब्याटिङ गर्न सजिलो पनि हुन्छ। त्यसमाथि फेरि नेपालको समर्थन भएको हुनाले पछि प्रेसरमा आयो भने नेपालले ब्याटिङ गर्न सक्दैन। नेपालको बोलिङ लाइन राम्रो छ, त्यही भएर टस जित्यो भने रोहित पौडेल कहाँ हुनुहुन्छ, ब्याटिङ गर्नु है पहिला।
ओ भाउजूलाई सिकाइदिनु। भाउजू पनि हामीसँग आइसक्नु भएको छ प्रत्यक्ष प्रसारणमा। भाउजू हाम्रो यो भिडियोमा पहिलोपटक आउनुभएको, तर लजाउनुहुन्छ नलजाउनुहोस् भाउजू। भाउजूले एकदम मिठो खाना पकाउनुहुन्छ, सेफ हुन्छ, त्यही भएर यो अल्छीले त्यही भएर पट्टाएको, न त खासै त बेहोरा त छैन पट्टाउने खाले।
भाउजू बोल्नु न भाउजू यार, मैले पहिलोचोटि मेरो वाइफले
मेरै भिडियो देखाएर पट्टाएको होला तिमीले होइन? मेरै भिडियो देखाएर पट्टाएको होला होइन?
हामी यहाँ
खै मेरो दाइ कहाँ गयो? दाइ त आउँदा खोज्दैन त।
उता उता बोल्नु न,
साथी कस्तो ओ ल गेवालीको छिमेकी भएपछि त अलिकति बोल्नु पऱ्यो अन्त।
ठिक छ,
तपाईँलाई कस्तो लागिरहेछ आजको यो गेम हेर्न आउँदामा?
एकदमै रमाइलो लागिरह।
कतिको दुःख लागिरहेको एक्लै आउँदामा?
दुःख किन लाग्नु, र ऊ मनोज छ मसँग, तपाईँ छ,
किन टेन्सन ल्यायो?
जित्छ।
जित्नु पर्यो साथी, जित्नु पर्यो। तपाईँले के भन्नुहुन्छ त्यो विषय भनिदिनु।
स्वत जित्छ ल, क्लिन स्विप।
कसले कसले कसले? ए
वाला चिनेछ कि नै? वाला को चिनेको थाहा छैन, एभरेस्ट मोमोको ओनर हो।
किन म फ्रीमा दिने होइन होला कि हामीलाई चिन्दैन के काम त, अनि न काम दिने न फ्रीमा दिने, एउटा संस्कार त दिँदैन होला हामीलाई होइन? होइन त भाउजू?
ल हिमाल, आजको प्रेडिक्सन के छ?
अनि यत्रो राम्रो यत्रो ठुलो गेममा गेवालीले जस्तो बुढी लिएर आउनु पर्दैन?
अब हुँदै नभएको बुढी कहाँदेखि लिएर आउनु?
बिहा गरेर होइन?
होइन नि,
इन्टरभ्यू सोध्ने
छोरछोरी कतिवटा छ?
दुईटा।
ल हेर बेहोरा हेर्नुहोस् छिमेकी नेपाल जनता 3 करोड नेपाली जनताले हेर्नुहोस्, बिहा नगरिकन दुइटा छोरछोरी छ भन्ने
जनता जान्न चाहन्छन् हो।
होइन यार।
ऋषि धमला तिमी अझै भन यार,
म त भन्दिनँ, ल्याउ फेरि मलाई मन्त्री बनाइदियो भने होइन त भाउजू? म मन्त्री बन्न सक्छु भन्न यसपालि गएर भाउजू म मेयरमा
बिहे गर्ने हो हिमालको बिहे गर्ने भनेको आजभन्दा कति वर्ष अगाडि चाहिँ 2 वर्ष 3 वर्ष भयो यार हिमाल तिम्रो बिहे गर्ने भनेको।
खै त तिमीले केटी खोजिदिन्छु खोजिदिन्छु भनेर खोज्दैन खोज्दैनौ।
अहिलेसम्म जतिवटा देश छन् नि, त्यो देशमा एक एकजना केटी छ उसको, ल गर्लफ्रेन्ड एक एकजना।
नजिकको आफन्ती दिनुहुन्न।
समात त आन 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 हेलमेटले आयो, हेलमेटले आन, हेलमेटले भनेको ला बिगाएर किन्देऊ किन्देऊ अब किन्देऊ भाउजू, मैले होइन किनिदिनु है, म त रोइदिने म त लडी पनि खेल्ने,
भाइ यो फुस्केलाई यो के हो? होइन त्यत्तिकै भनेको।
होइन होइन,
म त लडी पनि खेल्ने, म त झगडै गर्ने, म त किन्देऊ है साथी, किन्देऊ 800को 800को किन्देऊ, 800 दिरामको।
यो कस्तो ए नडराउनु यार तिमी यार, के
आम्मामा हेर्नु बुढाबुढी मिलेर पैसा तिर्नु पर्छ भनेर यिनीहरू क्या लोभी यार।
हाल त।
ल अलिअलि शोरमा सोरमा खाइयो, अब भित्र छिर्ने, स्टेडियमभित्र छिर्ने कुरा हुन्छ। प्यासिकाको आउँदैछ टिकट लिएर, वेटिङ फर प्यासिकाको। दाइ चाहिँ उता एउटा टी सर्ट लाउनु भएको छ, टी सर्ट लिनको लागि जानुभएको छ, टी सर्ट ए लगाउनको लागि sorry. Hope we will win today, they will win, the country will win, nation will win. Of course, if the nation will win, we also win. We are the winner then. That's the scenario of Nepali cricket fan. Ready to go for inside. See you there, guys.